गाइस, यो चाहिँ अस्ट्रेलियन फिस हो हैन, किनभने यो अस्ट्रेलियन फिस म चाहिँ माछा बेच्दै बस्छु दिनभर। यो रसियन फिस हो, यो अमेरिकन फिसहरू सबै हैन। ल अनि यो चाहिँ हाम्रो सालमोन फिस, यो अमेरिकनबाट चाहिँ यो सप्लाई हुन्छ। त्यहाँदेखि हामीले दिनभर यही माछा बेच्दै बस्नुपर्ने हुन्छ। त्यो भएर हाम्रो यहाँ हेर्नुहोस्, यो सबसे टप वर्ल्डमा चाहिँ महँगो माछा यही हो गाइस। यसलाई फ्राई नगरी पनि खान सकिन्छ सलादको हिसाबमा, एकदम मिठो हुन्छ यो माछा चाहिँ। यो सालमोन फिस एकदमै खतरनाक फिस हो। यो फिस चाहिँ कम्बोडियाबाट सप्लाई हुन्छ। यो चाहिँ एकदम, यो पनि राम्रो फिस है गाइस। ल यो मेरा फिस हो, एकदमै राम्रो नम्बर 1। यो चाहिँ तपाईँहरूले पनि हेर्नु होला। दिनभर मेरो काम चाहिँ माछा बेच्यो बस्यो, मेरो काम माछा बेच्ने हो, हेरिहाल्नु होला। बाँकी यो रह्यो चिकन, यहाँ बेच्ने भने यसरी नै हो, चिकन बेचेको छ। बाँकी तपाईँको भात देखाइदिन्छु। यहाँनिर माछा बेचियो, माछा बेच्दै गरेको भयो। यो सब ससानो माछाहरू तल बिक्री गर्यो। खासै यो माछाहरू चाहिँ आउट अफबाट चाहिँ सप्लाई हुन्छ सबै। यो अमेरिका, रसिया, थाइल्यान्ड, उता सिङ्गापुर र इन्डियाबाट पनि धेरै माछाहरू चाहिँ यहाँ आउने गर्छन् खोला लमजुङमा। माछाहरू चाहिँ यो माछा तपाईँले खानु एकदमै महँगो माछाहरू है। यिनीहरू चाहिँ हेर्नुहोस्, यता सेलाङ माछाहरू। यो माछा यदि तपाईँले खानुहुन्छ भने यो माछाहरू एकदमै राम्रो माछा, टप फिस माछा। यसलाई हल्का आइस हाल्यो, अनि आइस हालेर दुई दिनमा यो माछा फ्याँक्नुपर्छ। यदि बिक्यो भने बिक्यो दिनभरमा, अनि दुई दिनमा यो यसको डेट एक्सपायर। त्यही भएर माछा चाहिँ फ्रेसै माछा आउँछ, तर दुई दिनसम्म मात्रै बेच्ने एलाउ चाहिँ हुन्छ। यो माछाहरू चाहिँ तपाईँले चेक गरिहाल्नु होला। बाँकी तपाईँको अहिले झिँगे माछाहरू म देखाइदिन्छु। सागर भिरक चाहिँ के गर्नुहुन्छ, ड्युटी चाहिँ कस्तो छ, के काम गर्नुहुन्छ भनेपछि मेरो काम चाहिँ यो हो, माछा बेच्ने हो, बस्ने हो। तपाईँले देखाइहालेँ मैले। यसलाई चाहिँ एकान सिक्या भन्छ, केजीको एकदमै महँगो छ, 400 रुपियाँ केजी। यो माछा एकदमै राम्रो महँगो माछा गाइस, हेरिहाल्नु। म यो मेरो फेभरेट माछा चाहिँ सेकेन्डमा यो पनि हो। ग्रेभीमा बनाएर खायो भने एकदमै राम्रो। नेपालीमा यसलाई के भन्छ र, असला कत्ले जस्तै हो, कत्ले माछा। यो माछा चाहिँ तपाईँको झिङ्गा माछा भन्छ, तर वास्तवमा यो माछा चाहिँ प्रन हो। प्रनमा चाहिँ सानो प्रन हो। यहाँका मान्छेले यो धेरै नै खाने गर्दछ, टिप्दा यिनीहरूले एकदमै महँगो यो माछा चाहिँ। तपाईँको यहाँको 50 रुपियाँ केजीको छ। उदाङ पुते बेसार भन्छ होला, किन्यो भने यो पिसको हिसाबले यहाँ सुन जस्तो किन्नुपर्छ, एकदम महँगो छ यो माछा। यो चाहिँ सबसे फर्स्टमा चाहिँ एकदमै महँगो माछा हो। बाँकी कुराहरू तपाईँलाई म सबै देखाइदिन्छु, एकदमै भिडियो स्किप नगरी यो भिडियो चाहिँ हेर्नु होला। तपाईँले भिडियो चाहिँ धेरै मान्छेले भिडियो पुरा नहेरेको म देख्छु होइन, मेरोमा नोटिफिकेसन आउँछ। म नाम लिस्ट पनि रेडी गरेको छु, कसले भिडियो पुरा हेर्नुहुन्न भन्ने विषय मेरो ग्रुपका जति पनि साथीहरूको म नाम लिस्ट तयार पारेको छु। त्यो नाम लिस्ट पनि म एक दिन त्यो नाम लिस्ट फरर तपाईँहरू सामने ल्याउँदैछु, कसले कति सपोर्ट गर्दो रहेछ भिडियो भन्ने विषयमा म नाम लिस्ट पनि तपाईँको तयार पार्दैछु होइन। भिडियो अपलोड गरेको 16-17 मिनटको छ, गर्नु बित्तिकै 3-4 सेकेन्डमा त्यो कमेन्टहरू आएको हुन्छ। त्यो मान्छेले अनि त्यो भिडियो हेऱ्यो होला त, तपाईँ आफै बुझ्नु त। तपाईँको भिडियो जस्तै 20 मिनटको छ, तर त्यो मान्छेले तपाईँको भिडियो अपलोड गरेको 2-3 मिनट भएको छैन, त्यो कमेन्ट आइसक्यो भनेपछि त्यो मान्छेले त्यो भिडियो पुरा हेऱ्यो कि हेरेन तपाईँ आफै बुझ्नुहोस् होइन। त्यही भएर चाहिँ तपाईँहरूले पुरा हेर्ने गर्नु होला। तपाईँहरू जति भिडियोहरू पुरा हेर्नुहुन्छ भने तपाईँहरूको आइडी पनि।
केलाको माछा हो होइन। अब एक डलर बराबर यहाँ नेपाली 3000को खर्च गर्नुपर्छ। यो चाहिँ एकदमै महँगो चाहिँ माछा हो, यो केलाको हो होइन। ल यहाँ हेर्नुहोस्, यो स्क्विड हो, तर यहाँनिर चाहिँ सिसिङ्गे सोतम भन्छ इङ्ग्लिसमा होइन। यो चाहिँ एकदमै सी फुड चाहिँ एकदमै राम्रो, तर पनि यो खानुमा चाहिँ एकदमै राम्रो चाहिँ हुन्छ। अनि सी फुडको बाजे यहाँ पनि छ है। यसै चाहिँ मेरो काम चाहिँ यही माछाहरू बेच्यो गरिदियो, कस्टमरहरू आउँछ नगरेर हिँड्ने, उताबाट हिँड्ने कस्तो हुन्छ है। यहाँ माछा र यहाँ माछा। अनि यसरी चाहिँ तपाईँहरूले हेर्ने गर्नुहोस्। बाँकी कुराहरू म देखाउने छु। यो स्क्रु चाहिँ हेर्दा यस्तो छ, यसलाई भित्रको भाग बाहिरको भाग भित्रको स्क्रु चाहिँ फ्याँक्ने हो। अनि यसलाई चाहिँ ठ्याक्कै एक पिस बराबर पनि एकदम महँगो छ। अनि बेचेर चाहिँ खाने। अनि यो पनि तपाईँहरूले हेरिहाल्नुभयो। म चाहिँ यसरी नै माछा बेचेर चाहिँ महिनामा सेलेरी आउँछ यो माछा बेचेको बापत। त्यो भएर तपाईँहरूले पनि सागर के गर्छ भन्ने विषयमा मैले एक्टिभिटिजहरू सबै सेयर गरिरहेको छु। भिडियोहरू सपोर्ट गर्नुहोला, जहाँसम्म भिडियोहरू फुल हेर्ने गर्नुहोस्, तपाईँको आइडीलाई राम्रो हुन्छ, सपोर्ट हुन्छ। एड आउने मन हेरिहाल स्किप नगरिकन राम्रो भिडियो सपोर्ट हुन्छ। त्यही भएर चाहिँ हामी यसरी चाहिँ सपोर्ट गरेर सबैजना एक आपस मिलेर चाहिँ एज अ एउटा वाइटी फ्यामिलीको हिसाबमा जानुपर्छ। तपाईँले देखाइहालेको छु। अनि बाँकी कुरामा तपाईँहरूले आज चिकन, म चिकनहरू चाहिँ चिकन र माछा सबै गरेर चिकन नै बेच्ने गर्दछु, तपाईँहरूले हेरिहाल्नु होला। बाँकी हेर्नुहोस् है, अब यो कुरा यस्तो हुन्छ। यो ड्रम चिकन, यो चाहिँ ड्रमस्टिक बनाएर खानुहुन्छ, एकदमै राम्रो हुन्छ, मलाई मनपर्छ होइन। माछा र यो चिकन ड्रमस्टिक, चाइनिजमा ड्रमस्टिक बनाएर बेच्ने भनेको यही चिकन हो, एकदमै दामी, हेरिहाल्नुभयो नि। त्यही भएर यो चिकन बनाउने होइन, मेरो काम चाहिँ चिकन बेच्ने हो, चिकन माछा इत्यादि बेच्यो। अनि यो होल लेग हो, यो होल लेग खाने हो भने एक पिस उठायो बनाएर खायो, बेच्ने रहेछ होइन। त्यही भएर यो हेरिहाल्नु भयो। त्यही भएर तपाईँले यो चिकन चाहिँ यहीँनिर सप्लाई हुन्छ, तर यो आउट अफबाट पनि सप्लाई हुन्छ। अनि माछाहरू चाहिँ आउट अफ कन्ट्रीबाट चाहिँ सप्लाई हुन्छ। चिकन प्रायः यहीँनिर फार्म छ, यो कुखुरा फार्मबाट चाहिँ यो चिकनहरू आउने गर्छ। यो पखेटा हेरिहाल्नु, पखेटा बेचियो। अनि चिकन क्रस गरिहाल्नु भयो। बाँकी तुलङ चिकन है, यो चाहिँ तपाईँहरूले सुप खानुहुन्छ नि, चिकन सुपहरू खानुहुन्छ नि, यो यही हो सुप, तुलङ सुप होइन। यो चाहिँ मोस्ट एकदमै राम्रो। अनि सुप चाहिँ चिकन घटेन soup, chicken मामचप soup, chicken तालमिन soup, Chinese item यदि सुप पिउनुहुन्छ भने चिकन सुपहरू भने उनीहरूले यो चाहिँ स्टक चिकन बनाएर चाहिँ सुप बनाएको हुन्छ। तपाईँले यो हेर्नुहुन्छ। ए पाङ्रा हेर्नुहोस्, पाङ्रा पनि म बेच्ने गर्छु। मान्छेले पाङ्रै बेचेर पनि पैसा धेरै कमाउने गर्दछ।
Mr.
यो अनि यो चिकन चाहिँ अब आइसमा यसरी राखेको हुन्छ, कस्टमरले उठाएर चाहिँ लाने गर्दछ। ए माछाहरू पनि अनि यसरी चाहिँ काम हुन्छ। तपाईँले मैले देखाइहालेको छु होइन। यो चाहिँ चिकन प्लेट हो। यसरी चिकनहरू चाहिँ तपाईँहरूले राम्ररी हेर्ने गर्नु होला। मैले हरेक प्रत्येक एक्टिभिटिजहरू तपाईँले मैले देखाइरहेको छु होइन। तपाईँले अघि पनि नयाँ माछा देखाएको छु। यो माछा चाहिँ एकदमै रेड स्न्यापर माछा जस्तै हो, यो एकदमै महँगो माछा हो। त्यही भएर सबैलाई धेरै धेरै धन्यवाद छ भिडियो फुल हेरिदिनु भएको, सपोर्ट गरिदिनु भएको। फेरि पनि हामी भेट्नेछौँ अघिल्ला नेक्स्ट भिडियोमा चाहिँ। तपाईँलाई मैले देखाइहालेको छु बाँकी कुराहरू। Thank you so much सबैजनालाई।